तपाईलाई म यस भिडियोमा विशेषण भनेको के हो, यो कति प्रकारको हुन्छ र पदवर्गमा विशेषणलाई हामीले कसरी पहिचान गर्न सक्छौँ त्यसको बारेमा जानकारी गराउँदैछु। सर्वप्रथम विशेषण भन्नाले नामको विशेषता, गुण, दोष जाहेर गर्ने शब्दलाई विशेषण भनिन्छ। यो कुन, कत्रो, कति, कस्तो र कसको भन्ने प्रश्नको उत्तरमा आउने शब्द हो। विशेषण पाँच प्रकारको हुन्छ। गुणबोधक विशेषण, परिमाणबोधक विशेषण, सङ्ख्याबोधक विशेषण, सार्वनामिक विशेषण र भेदक विशेषण गरी यो पाँच प्रकारको हुन्छ। सुरुमा बताउँदैछु गुणबोधक विशेषण। नामको गुण, दोष, सङ्ख्या आदि बुझाउने विशेषणलाई गुणबोधक विशेषण भनिन्छ। जस्तै असल, धनी, रातो, सानो, अल्छी आदि। त्यस्तै 2 नम्बरमा रहेको छ परिमाणबोधक विशेषण। नामको परिमाण बताउने तथा कति भनेर प्रश्न गर्दा उत्तरमा आउने विशेषणलाई परिमाणबोधक विशेषण भनिन्छ। जस्तै अलिकति, प्रशस्तै, कम, धेरै, थोरै आदि। त्यस्तै 3 नम्बरमा रहेको छ सङ्ख्याबोधक विशेषण। नामको सङ्ख्या बुझाउने विशेषणलाई सङ्ख्याबोधक विशेषण भनिन्छ। जस्तै सय, पहिलो, सवा, पौने, पाँचौं, दोस्रो, हरेक, एउटा आदि। त्यस्तै 4 नम्बरमा रहेको छ सार्वनामिक विशेषण। सर्वनामबाट बनेका तर नामको अगाडि आई नामको विशेषता बुझाउने शब्दलाई सार्वनामिक विशेषण भनिन्छ। जस्तै जे, जुन, को, के, कुन, यो, त्यो, यी आदि। र अन्तिम नम्बर पाँचौं नम्बरमा रहेको छ भेदक विशेषण। नाम र सर्वनाममा षष्ठी विभक्ति लागेर बनेका विशेषणलाई भेदक विशेषण भनिन्छ। जस्तै मेरो, मेरी, आफ्नो, आफ्नी, रामको, रामकी, उसको, उसकी आदि। तपाईलाई हाम्रो यस भिडियो कस्तो लाग्यो कृपया हामीलाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला।